ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय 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 वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवान को जय, एकादशी महारानी को जय, हरिशयनी एकादशी महापर्व को जय होस्। जय श्रीमन्नारायण। सबैमा राधे राधे, हार्दिक स्वागत छ। आषाढ मासको शुक्ल पक्षको एकादशीको महात्म्य कथा प्रवचन लिएर हामी उपस्थित भइसकेका छौँ। धर्मदर्शन युट्युब च्यानलबाट महात्म्य कथा श्रवण गर्नको लागि समुत्सुक भएर हाम्रो च्यानलमा आउनुहुने यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारहरूमा हरिशयनी एकादशी चतुर्मास व्रतको प्रारम्भको दिन सबैमा हार्दिक मङ्गलमय शुभकामना। श्रीहरि विष्णुको अनन्त अनन्त कृपा सबैमा वर्षियोस्। आषाढ मासको शुक्ल पक्षको एकादशी हरिशयनी एकादशी हो। यसपटक श्रावण मासमा पर्यो, किनभने यसपटक अधिक मास परेको कारणले व्रत पर्वहरू टाढा गएका छन्। तर पक्ष के हो? आषाढ मासको शुक्ल पक्ष नै हो, भले महिनाले श्रावण लागे तापनि। हजुर, 2083 सालको श्रावण महिनाको 9 गते शनिबारका दिन, 2026 जुलाई 25 तारिकका दिन हामी आषाढ मासको शुक्ल पक्षको हरिशयनी एकादशीको व्रत गरिरहेका छौँ। घर घरमा तुलसी रोपिरहेका छौँ, तुलसी सारिरहेका छौँ, घरको मोठमा, गमलामा, घरको आँगनमा। पवित्र दिन हो। यसै दिनबाट चतुर्मास व्रत पनि प्रारम्भ हुँदैछ। 4 महिनाको चतुर्मास व्रत सुरु हुन्छ, श्रावण, भदौ, असोज, कार्तिकसम्म। आषाढ मासको शुक्ल पक्षको एकादशीदेखि हरिशयनी एकादशीदेखि कार्तिक मासको शुक्ल पक्षको एकादशी हरिबोधिनी एकादशी, यो 4 महिना। यो आजको एकादशी जुन अब महात्म्य सुन्न जाँदैछौँ, महात्म्य सुन्छौँ नि। घर घरमा आज तुलसीको बिरुवाहरू सार्दै हुनुहुन्छ, गमलामा, मठमा तुलसी सजाउँदै हुनुहुन्छ। कुन मन्त्र पढ्ने, के अर्पण गर्ने, तुलसीको 4 महिना सेवा भक्तिभाव किन गर्ने, हामी यसबारेमा महत्त्वपूर्ण कुराहरूको जानकारी सर्वप्रथम गराउँ। यो एकादशीका चार चारवटा नामहरू रहेका छन्। सर्वप्रथम यो एकादशीको नाम हरिशयनी एकादशी हो। हरि भनेको विष्णु, योग निद्रामा शयन गर्ने दिन भएको हुनाले आजदेखि यो एकादशीलाई हरिशयनी एकादशी भनियो। यो एकादशीको अर्को नाम देवशयनी एकादशी पनि हो। देवशयनी किन भनियो भनेर भन्दा देवताहरूले सम्पूर्ण भगवान विष्णुलाई, सम्पूर्ण देवताहरूका अधिपति नै भगवान विष्णु हुनुहुन्छ। त हरिशयनी एउटा नाम, एउटा देवशयनी एकादशी, र आजको यो एकादशीको नाम चाहिँ पद्मा हो। पद्मा भनेको लक्ष्मी, रमा, त्यसैले यो एकादशीको नाम रमा हो भने अर्को आषाढ मासको शुक्ल पक्षको एकादशी तुलसी रोप्न एकादशीको नामले पनि हामी जान्दछौँ। 4-5वटा नामहरू छन्, तर पनि हरिवासर हो यो एकादशी, भगवान विष्णुको चिन्तन मनन गर्ने हो। अब हामी जाउँ यस दिन बिहान सर्वप्रथम स्नान गरेर आफ्ना नित्य पूजाहरू गर्ने, शालग्राम भगवान, लड्डु गोपालहरू, आरती, सन्दन बन्दन, मन्त्र स्तोत्र सबै जापहरू गरिसके पछाडि अनि जहाँ तुलसीको बिरुवा तुलसीका घरका आँगनमा अथवा हामीले एक महिना अगाडि निर्जला एकादशीका दिन जुन दिन दल राखेका छौँ त्यो तुलसीको बिरुवा उम्रियो, त्यो उम्रिएकोलाई आफ्नो गमलामा, आफ्नो घरको मोठमा राख्न पर्दछ। किन? किनभने चातुर्मास सुरु भए सँगसँगै तुलसीको महिमा धेरै छ। चतुर्मास व्रत नै तुलसी रोपेर हुन्छ। यस कारणले गर्दा तुलसीको बिरुवालाई मठमा, गमलामा आज हामी रोप्दैछौँ। र विशेष त्यो चाहिँ कस्तो त भनेर भन्दा भगवानको चतुर्मासको समयमा तुलसीमा साँझमा बत्ती प्रज्वलन गर्ने, एकादशीका दिन बत्ती प्रज्वलन गर्ने, बिहान थोरै जल चढाउने, परिक्रमा गर्ने, किनकि देवशयनी हो यो, देवताहरूको विशेष काल हो। तुलसीको बिरुवा रोपेपछि नै चतुर्मास व्रत आरम्भ हुन्छ। एकादशी, द्वादशी, त्रयोदशी, अब आउने पूर्णिमासम्म कहिलेसम्म हुन्छ तुलसी, फेरि आउने एकादशी, जे होस् तुलसी रोपेपछि कहिलेकाहीँ जुठो सुतक विविध कारणले गर्दा भएन भने आउने दिनमा पनि हामीले तुलसी रोप्न सक्छौँ। अब हामी जाउँ तुलसीको बिरुवा घरको गमलामा, मठमा हामीले नयाँ पौधा जरैसहितको माटोसहितको लिएर आयौँ र माटो मलिलो माटो बनाएर त्यहाँ ओम नमो भगवते वासुदेवाय, ओम तुलस्यै नमः, ओम वृन्दायै नमः, ओम तुलसी देव्यै नमः, यी मन्त्र पढेर ओम नमो भगवते वासुदेवाय मन्त्रहरू पढेर पूर्व उत्तर फर्केर तुलसीको पौधालाई, वृक्षलाई हामीले हाम्रो गमलामा, आँगनमा, मठमा रोप्यौँ। र यो रोपेको तुलसीलाई चाहिँ धेरै नचुड्ने, पातहरू नचुड्ने, भगवानकै सेवा हो, भित्र भगवान हुनुहुन्छ, बाहिर तुलसी महारानी हुनुहुन्छ। र अन्तिममा विवाह गर्छौँ नि त, यसरी हुर्काए कि बढाए कि। घरमा शालग्राम छन्, लड्डु गोपालहरू चाहिन्छ, तुलसी पत्रहरू धेरै छन् भने अगल बगलमा अरू गमलाहरूमा धेरै तुलसी लगाउन सक्दछौँ, अथवा पहिलेकै हराभरा छन् भने तिनै चलाउँदा पनि भइगयो। र यस्तो प्रकारले तुलसीलाई हामीले रोप्ने अनि चन्दन दिने, तिल चढाउने, थोरै जल राखिदिने, फल फुल नैवेद्यहरू राखेर प्रार्थना गर्ने र तुलसीलाई थोरै जल चढाउनु पर्दछ। जल चढाउँदा प्रत्येक दिन अब 4 महिनासम्म जल चढाउने साधकहरूले जल चढाउँदा धेरै लामो मन्त्रहरू याद नहुन सक्छ। ओम तुलस्यै नमः, के भन्ने? ओम तुलस्यै नमः, यति मन्त्र श्रद्धाले भक्तिभावले, अरू अप्ठ्यारा मन्त्रहरू उच्चारण गर्न गाह्रो हुन्छ। र त्यस पछाडि गएर जल अर्पण गर्दै गर्दा ओम तुलस्यै नमः अथवा ओम श्री वृन्दायै नमः यो मन्त्र उच्चारण गर्न सक्नुहुनेछ। सँगसँगै दियो बाल्दै हुनुहुन्छ साँझमा, आजदेखि 4 महिनासम्म यस दिनदेखि साँझमा दीप अर्पण गर्दै हुनुहुन्छ भने ओम तुलसी देव्यै नमः भनेर, ओम वृन्दायै नमः तुलसी देव्यै नमः भनेर त्यो दियो पनि सन्ध्याको समयमा तुलसीको मठ नजिकै लगेर राखिदिने। तुलसी महारानीको लागि चतुर्मासमा मन्त्र पढ्ने ओम तुलसी देव्यै नमः भनेर। र परिक्रमा गर्ने ठाउँ छ भने यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे। अनि प्रार्थना गर्न यदि कुनै मन्त्रहरू चाहिन्छ, यहाँहरूलाई प्रार्थना गर्न मन छ, तुलसीको अगाडि बसेर बिहान बेलुका भने 4 महिनासम्म तुलसीलाई प्रणाम गर्ने बिहान बेलुकै। वृन्दायै तुलसी देव्यै प्रियायै केशवस्य च विष्णु भक्ति प्रदे देवी सत्यवत्यै नमो नमः। अर्थात् हे वृन्दा, हजुर तुलसी देवी हुनुहुन्छ, भगवान केशवकी अत्यन्त प्रिय हुनुहुन्छ, विष्णु भक्ति प्रदान हजुरले नै गरिदिनुहुन्छ, विष्णुको भक्ति प्रदान गरिदिने हजुर साक्षात् जगत जननी हुनुहुन्छ। हजुरलाई विष्णु भक्ति प्रदे देवी सत्यवत्यै नमो नमः, सधैँभरि रहने हे अधिष्ठाती, हे तुलसी महारानी, हजुरलाई बारम्बार प्रणाम छ भनेर तुलसी महारानीलाई यस्तो प्रकारले प्रणाम गरिदिने 4 महिनासम्म। अनि कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म हामीले धुमधाम विवाह गरिदिन्छौँ, पछाडि हामी चर्चा गरौँला। त यस्तो पावन दिन सम्पूर्ण दर्शकवृन्दहरू, यो आषाढ मासको शुक्ल पक्षको एकादशी हरिशयनी एकादशी र यस दिन चोखो नितो गरेर फलाहार खाएर भगवानको पूजा गरिसके पछाडि कन्द मूल फलहरू खाएर विशेष गरेर व्रत गर्ने। र अझै हामीलाई धेरै रोग लागेको छ, व्रत बस्न मन लाग्छ भने अरू कन्दमूलहरू विशेष छन् खाने चिजहरू, त्यस्ता चिजहरू खाने होइन। हामी अहिले सक्षम छौँ भने फल दुधहरू ड्राई फ्रुटहरू खाएर व्रत बस्ने, अलि सक्षम असक्षम छौँ, रोग लागेको छ भने अलि त्यस्तै कन्दमूलहरू खाने। र जो व्यक्ति एकादशीको महात्म्य सुन्दै हुनुहुन्छ, कथा सुन्दै हुनुहुन्छ, भक्तिभाव गर्दै हुनुहुन्छ, यो पनि ठुलो पुण्यको कुरो हो। यस दिन तामसिक भोजनबाट टाढा रहने, मद्य मांस लसुन प्याज यी चिजहरू प्रयोग नगर्ने घरमा, यसो गऱ्यौँ भने पनि हरिको भक्ति हरिको कृपा जरुर रहन्छ। सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी जाउँ यो एकादशीको महात्म्य धेरै लामो छ। र अर्को कुरो जानकारी गरौँ, आषाढ मासको शुक्ल पक्षको एकादशी हरिशयनी एकादशीका दिन 2080 सालको यो एकादशीका दिन धर्मदर्शन आश्रम देवघाट धामको समुद्घाटन भएको थियो। हजुर हामी सबैलाई थाहा छ, एकचोटि हाम्रा नयाँ भक्त सज्जनहरूलाई स्मरण गरौँ। र यो आज 2083 सालमा आइपुग्दाखेरि 3 वर्ष भयो, तेस्रो वार्षिकोत्सव हामी यस दिन मनाउँदैछौँ। भनेको बिहान 8:30 बजे तुलसी पूजन गर्छौँ, तुलसीलाई रोप्छौँ, 9 बजेदेखि भगवानका उत्सव विग्रहहरू लिएर परिक्रमा गर्छौँ, 10 बजे गण्डकी पूजन गर्छौँ, 11 बजे यहाँ आएर आश्रममा एकादशीका फलाहार प्रसाद भण्डाराहरू ग्रहण गर्छौँ अनि 12-1 बजे पछाडिदेखि केही क्षण भजन कीर्तनहरू गर्छौँ। यो पनि हामी जानकारी गराउँदै भरे यहाँ आइसके पछाडि हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ। आजका हाम्रा विशेष कार्यक्रमहरू, किनभने झरी पानी छ, सबै भक्त सज्जनहरू उपस्थित हुनुहुन्न, जे जति हामी देवघाटमा उपस्थित छौँ, गुरुजनहरू छौँ, हामी त्यो उत्सवलाई मनाउँदैछौँ। यो पनि हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गराउँदै र आज एकादशीको महात्म्यलाई धेरै लामो चर्चा नगरिकन, लामो त आजको यो एकादशीको महात्म्य कस्तो छ भने 265वटा श्लोक छ, भनेपछि बहुत लामो, सबैभन्दा लामो महात्म्य नै यो हरिशयनी एकादशी र हरिबोधिनी एकादशीको हुन्छ। र यसमा 43वटा श्लोकले चाहिँ यो हरिशयनी एकादशीको महात्म्यको कथालाई जोड्छन् भने अरू बाँकी रहेका श्लोकहरूले चाहिँ चतुर्मासमा शयन व्रत कसरी गर्ने, के छोड्ने, बडो विशाल नियमहरू छन्। अरू भनेको 44वटा 43वटा श्लोकमा एकादशीको महात्म्य छ, जम्मा 265 छन् भनेपछि लगभग अरू 215वटा जति श्लोकहरूले शयन व्रतको महिमा, चतुर्मास व्रतको महिमाको बारेमा त्यत्रो लामो वर्णन गरेका छन्। त्यसैले हामी जम्मा 43वटा श्लोकमा रहेका महात्म्यहरूलाई सार संक्षिप्त श्रवण गर्न गइरहेका छौँ। सबैको व्रतभक्ति पुरा होस्, महात्म्य सुन्नाले सबैजना जोडिनु भएको छ र बिहानै हामीले महात्म्यहरू राख्ने पनि गर्दछौँ सम्पूर्ण दर्शकवृन्दहरूको लागि। आउनुहोस् अब। युधिष्ठिरवाच आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्य एतदाख्याहि केशवः। धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई भन्नुभयो, भगवान आषाढ मासको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी पर्दछ, ती एकादशीका देवता को हुन्, त्यसको विधि के हो, को देव को विधिस्तस्य, त्यसको विधि के हो, त्यो कुरो बताइबक्सिनुहोस् न भनेर धर्मराज युधिष्ठिरले जिज्ञासा गर्दा तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महिपाल, हे राजन, जुन कथा महात्मा नारदलाई एकपटक ब्रह्माले भन्नुभएको थियो त्यो आश्चर्य लाग्दो कथा म तिमीलाई सुनाउँदैछु। नारदले एकचोटि ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्मन, नारदवाच कथयस्व प्रसादेन विष्णु राधा विष्णु आराधनाय मे आषाढ शुक्ल पक्षे तु किं नाम एकादशी भवेत्। एकपटक देवर्षि नारदले ब्रह्माजीलाई भन्नुभयो, ब्रह्मन, आषाढ मासको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी पर्दछ अनि त्यो विष्णुको आराधनाको लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई बताइबक्सनुहोस् भनेर देवर्षि नारदले सोद्धा तब ब्रह्माजीले भन्नुभयो, ब्रह्मोवाच वैष्णवोषि मुनिश्रेष्ठ साधु पृष्ठं कलिप्रियः नाथ परतरं लोके पवित्रं हरिवासरात् पवित्रं हरिवासरात्। यहाँ भन्नुभयो कि हे देव, हे देवर्षि नारद, तिमीले जुन प्रश्न सोध्यौ त्यो प्रश्न हे मुनिश्रेष्ठ, र यहाँ भन्नुभयो कलिप्रिय साधु पृष्ठम, राम्रो प्रश्न गर्यौ, तर कसले गर्यौ भन्दा ब्रह्माजी भन्नुहुन्छ कलिप्रिय। कलिप्रियको अर्थ झगडा लगाउनलाई सिपालु, कलहप्रिय। किन भन्दा वास्तविकता एउटा के छ भने सत्यलाई उजागर गर्नु छ भने देवर्षि नारदजीले त्यहाँ विवाद चर्काइदिनुहुन्छ। त्यसैले नारदजीलाई कलहप्रिय भनिएको छ। त्यो भन्न खोजेको किनभने अनावश्यक झगडा लगाउने होइन, सत्य प्रकट गराउन, अधर्मको अन्त्य गराउनको लागि र भगवानको लीलालाई अघि बढाउनको लागि नै नारदजीले झगडा लगाइदिनुहुन्छ। नारदलाई हामी कसैले कसैले कुरौटे पनि भन्छौँ। नारदले त झगडा लगाइदिन्छन्, तर कस्तो झगडा लगाइदिन्छन् भन्दा सत्य प्रकट गराउने खालको, धर्म प्रकट गराउने खालको, भगवानको लीलालाई अगाडि बढाउने खालको, त्यस्तो खालको झगडा लगाइदिनुहुन्छ। त्यसैले भगवानको लीला सम्पन्न गराउन पुराणहरूमा देवर्षि नारदको धेरै ठुलो भूमिका छ नि। भागवतमा कति ठाउँ आउँछ, भगवान कृष्ण प्रकट हुनुभन्दा अगाडि 6 जनासम्म छोराहरू कंसले दया गर्ने भयो, नारदले गएर खबरदार भनिदिनु भयो। त्यहाँ त्यो आकाशवाणीले भनेको आठौँ गर्भ कुनै पनि हुनसक्छ, किनभने त्यहाँ भगवानलाई प्रकट गराउनुहुन्थ्यो। अब कंसले बच्चा मार्न थाल्यो, आठौँ गर्भसँग मात्रै मलाई डर भन्ने कंस।
नारदजीले आठौँ गर्भ कुनै पनि हो भनिदिइसके पछाडि त गर्न के थाल्यो, धमाधम बच्चा मार्दै गयो। किन भन्दा भगवान प्रकट गराउनु थियो, अधर्मको नाश गराउनु थियो। त्यसैले नारदजी कलहप्रिय भनेर झगडाप्रिय भनेको कस्तो भन्दा जहाँ गएर बाहिरबाट हेर्दाखेरि विवाद जस्तो तर परिणाममा गएर कल्याणकारी। यो कार्य एउटै देवर्षि नारदले गर्नुहुन्छ। त्यसैले नात परतरम लोके पवित्रम हरिवासरात, तिमी वैष्णव पनि हो, वैष्णवोषी मुनि श्रेष्ठ भन्नुभयो ब्रह्माजीले, वैष्णवहरूमा श्रेष्ठ हो नारद पनि, परम वैष्णवहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ नि त नारद। किनभने तिनै लोकमा नारायण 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 बोल चेतन नारायण बोल, देवर्षि नारद यही मन्त्र भन्दै यही उच्चारण गर्दै हिँड्नुहुन्छ। ध्रुवलाई, प्रहलादलाई, वाल्मीकिलाई, वेदव्यासलाई, असङ्ख्य भक्तहरूलाई भक्ति मार्गमा प्रेरित गर्नुभयो। त्यसैले वैष्णवोषी मुनिश्रेष्ठ, वैष्णव को हो भन्दा जसले भक्ति मार्गमा कसैलाई प्रेरणा गर्दछ, भक्ति मार्गको उजागर गरिदिन्छ। त्यसैले वैष्णवहरूमा तिमी श्रेष्ठ हो नारद, नाथ परतरम लोके पवित्रम हरिवासराद। र यहाँ स्वयं भन्नुहुन्छ, धेरै राम्रो प्रश्न गर्यौ, संसारमा एकादशी भन्दा अर्को पवित्र कुनै दिन छैन, एकादशी भन्दा कुनै व्रत छैन, त्यस्तो पवित्र दिन हरिवासरात भनिदिनु भयो। हरिवासरात भनेको एकादशी। नात परतरम लोके, न कुनै छ न कुनै हुनेवाला छ। सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि प्रयत्नपूर्वक नारद आषाढ मासको शुक्ल पक्षको एकादशीको व्रत गर्न पर्दछ। एकादश्याम व्रतम पुण्यम, एकादश्याम व्रतम पुण्यम पापघ्नम सर्वकामदम। सम्पूर्ण मनोकामना परिपूर्ण गर्न पनि, सम्पूर्ण पाप नाश गर्नको लागि पनि आषाढ मासको शुक्ल पक्षको एकादशीको व्रत गर्नुपर्दछ। म त्यो तिमीलाई बताउँछु। कुनै पनि एकादशीको व्रत पुण्य दिने नै हो। कुनै पनि वर्षमा 24वटा एकादशी पर्दछन्। जुन दिन अधिक मास पऱ्यो दुईटा थपेर 26वटा पर्छन्, यसपटक 26वटा रहेका छन् 2083 सालमा। र ती एकादशीहरू के हुन् त भन्दा व्रतले पुण्य नै दिन्छन्, पापलाई नै नाश गराइदिन्छन्, इच्छा नै पुरा गरिदिन्छन्, माग्नै पर्दैन। अनि मनुष्यहरूको कल्याणको लागि नै एकादशी रहन्छ। अब आषाढ मासको शुक्ल पक्षमा पर्ने एकादशीलाई पद्मा नामले विख्यात छ। यहाँ भन्नुहुन्छ पद्मा नामेति विख्याता शुचौ एकादशी सीता ऋषिकेश प्रीतहेतु कर्तव्यम व्रतमुत्तमम्। ऋषिकेश भगवान प्रसन्न हुनुहोस् भन्नको लागि यो एकादशीको व्रत गर्नुपर्दछ। र आषाढ महिनामा पर्ने जुन पद्मा नाम गरेको एकादशी छन्, यो भगवानको अत्यन्त प्रीति बढाउनेवाला, भगवानलाई नै प्रसन्न पार्नेवाला व्रत हो। तिम्रो सामु पुराणहरूमा वर्णन गरिएको ठुला ठुला पापहरूलाई पनि विनाश गर्ने एउटा कथा सुनाउँछु भनेर स्वयं ब्रह्माजीले देवर्षि नारदलाई र भगवान श्रीकृष्णले युधिष्ठिरलाई यही प्रसङ्ग जोडाउँदै र हामी पनि युट्युब च्यानलको माध्यमबाट आज एकादशीका दिन यही प्रसङ्गलाई उजागर गरिरहेका छौँ। मान्धात नाम राजर्षि, उहिले सूर्यवंशमा जन्मिएका एकजना मान्धाता नाम गरेका राजा थिए, राजर्षि थिए। र कस्ता थिए राजा थिए भन्दा सत्य प्रतिज्ञा र पराक्रमी पनि। र तिनले सम्पूर्ण प्रजाहरूलाई आफ्नै छोरा समान जस्तै गरेर धर्मपूर्वक पालना गर्दथे, अधर्मपूर्वक होइन। राज्यमा बस्ने राजा जुन सत्ता छ उसले धर्मपूर्वक गर्दैछ कि अधर्मपूर्वक गर्दैछ भन्दा सत्ययुगका राजा मान्धाताले धर्मपूर्वक धर्म त पालयामास प्रजापुत्रानी होरास, आफ्नै छोरा जस्तो गरेर धर्मपूर्वक यिनले आफ्ना प्रजाहरूलाई पालन पोषण गर्दथे। राज्यमा कसैलाई पिर पर्यो, राज्यमा कसैलाई मर्का परेको छ, राज्यमा कसैलाई रोग लागेर धेरै गाह्रो भएको छ, आदि व्याधिहरू छन्, राज्यमा त्यस्तो अनिकाल छ, त्यो थाहै पाएनन् कि त्यस्तो राम्रो राज्य गरिदिए मान्धाताले। सारा प्रजाहरू आतङ्करहित भए, सबैका घरमा धनधान्यले भरिपूर्ण थियो अरे, कोही गरिब थिएन। यहाँ यही भन्नुहुन्छ, द्रव्यम कोशे तस्य महीपथे निरातङ्का प्रजा तस्य धनधान्य समन्विता। यस्ता राजा थिए, धनधान्यले सबै भरिपूर्ण थिए, सबैका घरमा भण्डारमा सबै अन्न द्रव्य सबै चिजले भरिएको थियो।
र अर्को कुरो, सम्पूर्ण प्रजाहरूले कसैले पनि अन्यायले कमाएको धनै थिएन अरे कि। अन्यायले कसैलाई दुःख दिएर कसैको शोषण गरेको त्यस्तो धन कसैको पनि घरमा थिएन। परिकल्पना गरौँ त, सत्ययुगको कुरो। यस्तो प्रकारले राज्य गर्दा त्यो राज्यमा एकचोटि के भयो त भन्दा धेरै वर्ष बित्यो। राज्य गर्दै जाँदा मान्धाताले कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो र उनका देशमा मान्धाताले राज्य गर्दै गर्दा 3 वर्षसम्म पटक्कै पनि पानी परेन, एक थोपो पानी आकाशबाट परेन। हेर्नु, पानीको कति धेरै ठुलो महत्त्व छ, जलको कति धेरै महत्त्व छ। आज दुबईले विभिन्न देशहरूमा चाहिँ आज पानी पारिरहेका छन्, जलको महत्त्व छ। 3 वर्षसम्म पटक्कै पानी परेन। अब 3 वर्षसम्म पानी नपर्दा के भयो त भन्दा खडेरी लाग्यो। त्यहाँका सारा प्रजाहरू भोकले पीडित भए। अब यो पहिले त धनधान्यले परिपूर्ण थियो, 3 वर्षसम्म पानी परेन, कसैका घरमा अन्न बालीहरू नि भएनन्, खडेरी पर्यो। अब खडेरी परे पछाडि प्रजाहरू भोकले पीडित भए। अन्नको अभावले पीडित भएका तिनै मान्धाता राजाका राज्यका देशवासीहरू प्रजाहरूले अब अन्न नभए पछाडि 3वटा कुराहरू भएन। के के भएन? एउटा स्वाहा भएन, एउटा स्वधा भएन, वषट्कार वेद अध्ययनहरू वर्जित भए, आहा पनि भएन, मुखमा आहा भनेर खान पनि पाइएन, स्वाहा स्वधा आहा केही पनि भएन वषट्कारहरू। किन? ओम विष्णवे नमः स्वाहा, ओम गणेशाय नमः स्वाहा, शिवाय नमः स्वाहा भन्नुपर्ने अन्न नै छैन। प्रजाहरू आफै भोकले पीडित छन्। देवताहरूलाई स्वाहा भएन, पितृहरूलाई अब यसो तर्पण पिण्डदान दिनुपर्ने, त्यो पिण्डदान दिने पनि अब अन्न सकिसक्यो। अब 3 वर्षसम्म त जसोतसो जो गरे, अब छँदै छैन पानी नपरेपछि वषट्कार। अब कसैलाई वेद अध्ययन गरौँ, कसैलाई यसो भण्डारा गरौँ न त साधु सन्त गुरु ब्राह्मणहरू बोलाएर भन्दा त्यो पनि सम्भव भएन, किनभने अन्न नै छैन। अन्न नभएपछि के खुवाउने? त एक दिन सारा प्रजाहरू भेला भएर राजा बाटोमा आएर राजालाई एउटा कुरा निवेदन गर्न थाले। आपो नारा इति प्रोक्त पुराणेषु मनीषिभिः अयनं ता भगवतस्तेन नारायण स्मृतः। प्रजाहरू सबैजना भेला भएर, प्रजाहरू सबै भेला भएर राजा भएका ठाउँमा गएर भने, हे राजन, प्रजाहरूको हित हुने कुरा सुनिबक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनेर भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो, शयन गर्ने, त्यसै कारणले भगवानलाई पनि नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सर्वत्र सर्वव्यापी हुनुहुन्छ। भगवानले नै वृष्टि गराउनुहुन्छ, नारायणले नै वृष्टि गराउनुहुन्छ। अन्न उपार्जनहरू पनि जति छन् अन्नबाट नै प्रजाहरू बढ्छन्, सबैको पालन पोषण हुन्छ। हे नृपति, हे राजन, अन्नको अभाव भयो भने प्रजावर्गमा भोग पीडित क्षयलाई प्राप्त गर्दछन्। हे नृपश्रेष्ठ, यस्तो काम गरिबक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। सबै भोग पीडित, सबै दुखी छन्, अन्नबाली स्वाहा सदा वषट्कार केही पनि भएन भनेर सम्पूर्ण नागरिकहरूले, प्रजाहरूले गएर राजालाई गएर निवेदन गरे। कस्तो राम्रो तरिकाले। तब राजाले भने, तपाईँहरूले साँचो कुरा भन्नुभयो, कुनै कुरो पनि झुटो कुरो भन्नुभएको छैन। अन्न नै ब्रह्म हो। अन्न के हो? ब्रह्म हो। अन्नम ब्रह्म अन्नम ब्रह्मेति व्यजनात्। तैत्तिरीय उपनिषदमा पनि के वर्णन गरिएको छ भने अन्न नै ब्रह्म हो भनेर जान्नु पर्दछ। व्यजनात्। सज्जन, हामीले भगवानलाई फुल चढाउँछौँ, धूप बाल्छौँ, आरती गर्छौँ। भगवानलाई सबैभन्दा बढी के चाहनुहुन्छ भन्दा जो अन्न छ त्यो अन्न भोकाएकालाई खुवाएको पनि, दुखीलाई खुवाएको पनि। अन्नम न निन्दा तद्व्रतम अन्नम च परिचक्षते तद्व्रतम। अन्नको कहिले निन्दा नगर्नु, अन्नलाई कहिले तिरस्कार गर्नु, यो पनि सबैभन्दा धेरै ठुलो व्रत हो है। एकादशीका दिन अन्न परित्याग गर्नुको अर्थ के हो त भन्दा, अन्न परित्याग गर्नुको अर्थ के हो भने अन्नको निन्दा नगर्नु, अन्नको महिमा बढ्नु, अन्नको सधैँभरि आदर गर्नु, अन्नको एक दाना पनि खेर नफाल्ने त्यस्तो बानी बसालौँ। भोकाएकालाई अन्न दान गरौँ। जहाँबाट किसानहरूले यो उपार्जन गर्नुहुन्छ उहाँहरूलाई सम्मान गरौँ। भोजन अघि पछाडि हात जोडेर प्रण गरौँ, भगवानलाई प्रार्थना गरौँ। अन्नदानम परम दानम भनेको छ, अन्नदान सबैभन्दा परम दान हो। यस कारणले गर्दा हजुरहरूले अन्न नै ब्रह्म हो यो कुरो सही भन्नुभएको छ। सारा लोकहरू प्रजाहरूको सबै यसैमा टिकेका छन्। अन्नाद् भवन्ति भूतानि जगद्दन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे। अन्नबाट नै जीव हुन्छन् र जगत पनि अन्नले नै व्याप्त रहेको छ। यो लोकमा सुनिन्छ, यही पुराणहरूमा पनि विस्तारपूर्वक भनिएको छ। राजाहरूको अपराधले नै प्रजाहरू पीडा दुःखमा जान्छन्, दुःख प्राप्त गर्दछन्। बुद्धिले विचार गर्दा म आफूले त आजसम्म केही दोष केही गल्ती गरेको छु जस्तो लाग्दैन। प्रजाहरूले खान पाएनन्, प्रजाहरूलाई दुःख पाए, पीडित भयो भने त्यो राजाको राष्ट्रको धर्म हो। अभिभावक जो गद्दीमा छ त्यो। त्यस कारणले गर्दा मैले त कुनै विचार गर्दा आफूले त्यस्तो गल्ती गरेको छु जस्तो लाग्दैन, तथापि प्रजाहरूको इच्छालाई म प्रयत्नपूर्वक विचार गर्नेछु भनेर आफ्ना राजाले अब ती सैन्यका जति पनि दल बदल अदल बदल जति पनि सैनिकहरू थिए ठुलो जत्ता लिएर विधातालाई नमस्कार गरेर ठुलो बाक्लो जङ्गलभित्र जाँदा भए। जाँदै गर्दाखेरि तपस्वीहरूमा पवित्र भएका आश्रमहरू घुम्न लागे। घुम्दै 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 जाँदा तब राजाले एउटा तेजले दिशाहरूलाई पनि झलमल्ल पारिरहेको मानौ दोस्रो ब्रह्मा जस्तै ब्रह्माकै पुत्र जसको नाम थियो अङ्गिरा, अङ्गिरा ऋषिलाई देखे। ददर्शार्थ ब्रह्मसुत ऋषिमाङ्गिरसं नृप तेजसा द्युति तद्दिशं द्वितीयमिव पद्मजम। र ऋषिलाई देखेर अत्यन्त हर्षित भएर राजा आफ्नो वाहनबाट उर्लेर मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगेर प्रणाम गरे। अनि ती मुनिले पनि, अङ्गिरा ऋषिले पनि राजालाई स्वस्ति वाचन पूर्वक स्वागत गर्नुभयो, आशीर्वाद प्रदान गरिदिनु भयो र राज्य र राज्यका सातै अङ्गको बारेमा पनि सोध्नुभयो, के कस्तो छ त, नागरिकहरू के छन्, प्रजाहरू के छन्, सबै सेना अदल बदल भ्रुकुटी भण्डार के कस्तो छ भनेर पुरै सोध्नुभयो। तब राजाले आफ्नो कुशल बताए, मुनिको पनि शान्तिबारे सोधे। त्यस पछाडि राजाले आफू आउनका कारण मुनिका शिष्यहरू जति पनि थिए योग्य आसनमा बसेर मुनि श्रेष्ठहरूलाई आफ्नो आउनुको कारण राजाले बताउन थाले। राजोवाच भगवान धर्म विधिना मम पालयते महिम अन्नावृष्टि सम्प्रवृत्ता नाहं वेद्म्यत्र कारणम। भगवान, यी राजाले भने भगवान धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा भगवान धर्मविधिना मम पालयते महिम, महिम यो सम्पूर्ण राज्यलाई मैले आजसम्म धर्मपूर्वक नै पालना गरेको छु, अधर्मपूर्वक पालना गरेकै छैन। प्रजाहरूलाई आफ्नै पुत्र समान मानेको छु। यसरी धर्मपूर्वक मैले पृथ्वीको पालना गर्दा पनि 3 वर्ष भयो अनावृष्टि अकाल परेको छ। यस बेलामा मैले केही पनि जानिराखेको छैन, के कारणले गर्दा पानी नपरेको हो। प्रजाहरू भोक भोकै प्राण सङ्कटमा परेका छन्, स्वाहा स्वधा भसटकार आदि लोप भएको छ। हे ब्राह्मण, यस संशयलाई मेटाउनका लागि म हजुरको सामु आएको छु। योग शक्तिको उपायले प्रजाहरूलाई सुखी हुने हजुरले गराइदिबक्सनुहोस् भनेर सम्पूर्ण आफ्नो दुःखको कारण मान्धाता नाम गरेका राजाले अङ्गिरा ऋषिलाई बताए पछाडि तब ऋषिले भन्नुभयो, एकछिन ध्यान दृष्टि दिएर ऋषिरुवाच एतत् कृतयुगं राजन युगानामुत्तमं स्मृतम् अत्र ब्रह्म उत्तरा लोका धर्मश्चात्र चतुष्पदः। तब ऋषिले भन्नुभयो, राजन, चारै युगमा उत्तम मानिएको सबैभन्दा युग चाहिँ सत्ययुग है। जम्मा चारवटा युग छन् नि त, सत्य, त्रेता, द्वापर, कलि। त्यसमध्येमा अति उत्तम युग भनेको चाहिँ सत्ययुग हो। किन? यस युगमा मानिसहरू विधिपूर्वक वेद पढ्छन् या वैदिक मतलाई पनि मान्दछन्, जान्दछन्। यस युगमा धर्मका चारैवटा चरण, चारवटा पाउ, चारैवटा घोडा हुन्छन् र यस युगमा तपस्या गर्ने ब्राह्मण मात्रै हुनुपर्दछ। सत्ययुगमा अरूले तपस्या गर्न जरुरतै छैन, ब्राह्मणले मात्रै हो तपस्या गर्ने, अरूले गर्न पर्दैन।
त्यसमा मनुष्यहरू सत्ययुगमा ब्राह्मणहरू मात्रै तपस्या गर्ने हुनुपर्दछ, अरू वर्णले तपस्या गर्दैनन्। हे राजेन्द्र, 3 वर्षसम्म पानी नपर्नुको कारण के हो भने तपाईको देशमा एउटा शूद्र छ, त्यो शूद्र व्यक्ति तपस्या गरिरहेको छ र त्यसको त्यो शूद्रले तपस्या गर्न नहुने थियो र शूद्र व्यक्तिले तपस्या गरेको हुनाले यो राज्यमा 3 वर्षदेखि पानी परिरहेको छैन। त्यसैले अब तपाईँ राजा हुनुहुन्छ, मैले कारण बताइदिएँ, शूद्र व्यक्तिले तपस्या गरेको हुनाले 3 वर्षसम्म पानी नपरेको, किनकि धर्मका चारवटा चरण छन् नि त, त्यहाँ आवश्यकतै थिएन। अब हजुरले त्यो शूद्र व्यक्तिलाई मार्नुहोस्। अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जना विषये तव राजेन्द्र वृषलो यत् तपस्यति कुरु तस्य वेदम यत्नम। राजन, अब तपाईले त्यो शूद्रलाई मार्ने प्रयत्न गर्नुहोस्, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ, बरङ रङ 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 पानी पर्छ अब भनेर अङ्गिरा ऋषिले भनिदिनु भयो। तब राजाले भने, राजोवाच नाहमेनं वदिष्यामि तपस्यान्तमनागसं धर्मोपदेशं कथय उपसर्ग विनाशनम। राजाले भने, भगवान, त्यो निरअपराधी जसले केही गल्ती गरेको छैन, तपस्यामा बसेको छ, त्यो तपस्वीलाई त म मार्दिनँ, शूद्रै भए पनि म मार्दिनँ। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले गर्दा 3 वर्षदेखि जुन उपद्रव भइरहेको छ नि, पानी नपर्ने, अकाल वृष्टि अनावृष्टि भएको छ नि, त्यो शान्ति होस्, शूद्र पनि नमरोस्, पानी पनि परोस्, त्यो उपाय हजुरले बताइबक्सनुहोस् भनेर मान्धाता नाम गरेका राजाले यो कुरो भन्दा भए। आवेशमा आएर तैँले किन तपस्या गरिस् भनेर शूद्रलाई मार्न उनी पुगेनन्। सज्जन, युग धर्मको प्रसङ्ग हो यो। सबै समयका लागि सबै नियमहरू पालना हुँदैनन् है फेरि। त्यसैले पुराणले प्रत्येक युगमा सामाजिक, धार्मिक कर्तव्य, वर्णाश्रम व्यवस्था फरक फरक रूपमा वर्णन गरेका छन् हाम्रा पुराणहरूले। सत्ययुगमा कस्तो, त्रेतामा कस्तो, द्वापरमा कस्तो, अहिले कलियुग हो। त्यसैले कथाको यो मूल जुन शिक्षा अहिले श्रवण गर्दै हुनुहुन्छ महात्म्य, भक्तिमा सबैको समान अधिकार छ, जातीय भेदभावको होइन। आफ्नो कर्तव्य र धर्म अनुसार आचरण गर्नुपर्दछ, त्यो सामाजिक सन्दर्भलाई देखाउनै पर्दछ, गरिएको छ, तर युग अनुसारका व्यवस्थापन चाहिँ शास्त्रले निर्णय गरेका छन्। त्यसैले हामी त एकादशीको व्रत गर्ने, भगवानको पूजा गर्ने, भक्तिमा सबैको समान अधिकार छ। भागवत सुन्ने, कथा सुन्ने, व्रत गर्ने सबैको। भगवानले त अझ गीतामा के भन्नुभएको छ भने एउटा श्लोक, माम हि पार्थ व्यपाश्रित्य ये पश्यु पापयो नयः स्त्रियो वैश्यास्तथा शूद्रास् तेपि यान्ति पराम गति। भगवानले भन्नुभएको छ, हे पार्थ, हे अर्जुन, मेरो शरणमा आउने स्त्री आओस् कि पुरुष आओस् कि वैश्य आओस् कि शूद्र आओस् कि कालो आओस् कि गोरो आओस् कि, मेरो शरणमा आयो भने शूद्रास् तेपि यान्ति पराम गति, मेरो शरणमा आयो भने म उसलाई परम गति दिन्छु भन्नुभएको छ। त्यस कारणले गर्दा कृष्णले यो उपदेश हाम्रो लागि दिनुभएको छ। राजन, अब मान्धाताले भने, भगवान हे ऋषिवर, म त्यो शूद्रलाई मार्न चाहन्न, यस कारणले गर्दा पानी पनि परोस्, शूद्रको वध पनि नहोस्, त्यस्तो कुन उपाय छ भन्दा ऋषि अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो, ऋषिर्वाच आषाढ मासे सम्प्राप्ते पद्मा व्रत मथा करोत् प्रजाभि सह सर्वाभि चातुर्वर्ण्य समन्वित। राजन, आषाढ मासको शुक्ल पक्षमा पर्ने पद्मा नाम गरेको एकादशी, हरिशयनी एकादशी, सारा सिद्धि दिने, सम्पूर्ण उपद्रवहरूलाई शान्त गराउने, अनावृष्टि, अकालवृष्टि, यो सबै उत्पातहरूलाई, उपद्रवहरूलाई नाश गरिने भएको हुनाले यो एकादशीको व्रत गर्नुपर्दछ, अवश्य सुवृष्टि हुनेछ। राजन, सारा प्रजासहित सारा परिजनसहित भएर यो एकादशीको व्रत गर अनि सारा जति पनि पुण्य छ यो राष्ट्र धर्मको लागि समर्पित गरिदिनु भनेर अङ्गिरा ऋषिले बताइदिइसके पछाडि आषाढ महिना लागे पछाडि पद्मा नाम गरेको यो एकादशी चारै वर्णका सबै प्रजाहरू मिलेर राजासहित कुटुम्बसहित परिवारसहित भएर एकादशीको व्रत गरे। त्यस व्रतका प्रभावले राजा मान्धाताले व्रत गरे पछाडि 3 वर्षदेखि जुन भूमिमा पानी परेको थिएन, शूद्र व्यक्ति तपस्या गरेर बसिरहेको थियो, जब यो एकादशीको व्रत गरे उपद्रव शान्त भयो भनेको अब त पानी पानी चारैतिर वर्षा, सारा भूमि जलामय भयो, धान धान्य आदिले अन्नले परिपूर्ण हुने भयो। त्यो ऋषिकेश प्रसादेन जना सौख्यम प्रपेदिरे एतस्मात् कारणादेव कर्तव्यम व्रतमुत्तमम्। तब ऋषिकेश भगवानको कृपाले सारा जनताहरू खुसी भए, पानी पर्यो, अब अन्न बालीको कम भएन, भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी गराउने यो एकादशी सम्पूर्ण उपद्रवहरूलाई पनि नाश गराउने हो नि। हेर्नु त, ठ्याक्कै आषाढ मासको शुक्ल पक्षको यो एकादशी वर्षा ऋतुमा पर्दछ। वर्षा ऋतु भनेको हामीले पनि धान रोप्ने बेला हो। आजभोलि कति ठाउँमा यो वर्ष त त्यस्तो भएन, कहिलेकाहीँ पानी परेन भनेर भ्यागुताको विवाह गर्ने, संसारीको पूजा गर्ने, के गर्ने, सबै आफ्ना नियमहरू छन् नि विभिन्न। यस कारणले गर्दा यो एकादशीले पनि अतिवृष्टि अनावृष्टि जहाँ भएको छ, पानी पर्दै परेको छैन भने जलामय हुन्छ, किनभने यो वर्षा ऋतु हो। हामी सहरी भेगमा छौँ, हो बाटो पहिरो घरो जाने यो समयमा हामी सुरक्षित रहन पर्छ, तर हाम्रो अन्न बालीहरू खेती किसानीहरू भएनन् भने हामी देश विदेश जहाँ बसे पनि खाने त त्यही अन्न हो। त्यसैले हामीले यो एकादशीको व्रत गरेर सारा उपद्रवहरू शान्त होस्, समयमा पानी परोस्, अन्न धन बालीहरूको कमी नहोस्, सबैको भुक्ति सबैको मुक्तिलाई परिपूर्ण गरिदिनेवाला, पापलाई नाश गराइदिनेवाला यो एकादशीको महात्म्य। भुक्ति मुक्ति प्रदाम चैव लोकानां सुखदायकं पठनात् श्रवणादस्य सर्वपापै प्रमुच्यते। यो एकादशीको महात्म्य पढ्दछ, श्रवण गर्दछ, अरूलाई सुनाउँदछ भने पनि सारा पापबाट छुटेर मुक्ति हुँदछ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। यो एकादशीलाई भगवानको प्रसन्नताको लागि यो एकादशीदेखि साधकहरूले, वैष्णवजनहरूले, भगवानका भक्त मोक्ष चाहनेहरूले शयन व्रत पनि गर्नुपर्दछ। राजन, मोक्ष चाहने जनहरूले प्रत्येक साल शयन व्रत गर्यो भने चतुर्मासको व्रतको आरम्भ यही एकादशीदेखि गरेर कार्तिक शुक्ल एकादशीसम्म गर्न पर्दछ भनेर अब अगाडि 43औं श्लोकदेखि उता चाहिँ भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई शयन व्रतको बारेमा भन्नुभएको छ। भगवानलाई शयन गराउने, राम्रो पलङ पहेँला कपडाले छेउबाट राखिदिने, भगवानको शयनकाल हो, जप गर्ने, गुरुमन्त्र इष्ट मन्त्रहरू गर्ने, बिहान बेलुका भगवानको सेवा गर्ने। कपडाले ढाकिदिनेको अर्थ पूजा नगर्ने होइन, भगवान शयन गर्नुभएको अर्थ शङ्ख घण्टा नबजाउने होइन। आजभोलि त त्यो पनि प्रश्न, ए भगवानको पूजै गर्नुपर्छ, त्यस्तो होइन। मन्त्र भक्ति साधना झन् धेरै गरेर श्रीहरिको प्रसन्नताका लागि यो व्रत गर्ने। अब शयन व्रतका धेरै नियमहरू छन्, हामीले छुट्टै भिडियो राखिसकेका छौँ। शयन व्रत भनेको चतुर्मासको र विशेष गरेर 4 महिनामा श्रावणत वर्जयेत शाकम, यो चौमासाकै व्रतको फल मिलोस् भन्नको लागि श्रावण मासमा शाक व्रत चाहिँ अनिवार्य हो। धेरैले गर्नुहुन्छ, बरु उता भदौमा दही, असोजमा दुध, कार्तिकमा कालो दाल सकिएन भने पनि श्रावण महिनामा विशेष गरेर सागपातहरू नखानु चाहिँ अझ राम्रो हुन्छ। हरियाली हो श्रावण महिना, शिवजीको पनि यो प्यारो महिना हो। यस कारणले गर्दा सम्पूर्ण दर्शकवृन्दहरू अब चतुर्मासकै व्रतको पुण्य पाइयोस् न त भन्नको लागि हामीले विशेष गरेर श्रावण महिनामा साग, भदौमा गएर दही, असोजमा गएर दुध, कार्तिकमा गएर कालो दाललाई पनि परित्याग गर्नेछ। समय आफूले सक्षम हुँदा सकिँदाखेरि हो। कुनै न कुनै व्रत भगवानका भक्त साधकहरूले मैले पनि चतुर्मासमा यस्तो व्रत गरेको थिएँ भन्ने अवसर मिलाउन सकिन्छ भनेर यो शयन व्रतका नियमहरू बताएका छन्। विभिन्न अन्न के अरे पत्रहरूले, तुलसी पत्रहरूले ब्राह्मण भोजन गराउँदा, जुत्ता चप्पल नलाउँदा, के खाँदा के छोड्दा के हुन्छ भनेर सम्पूर्ण नियमहरू चतुर्मासका अरू सम्पूर्ण श्लोकहरूले वर्णन गरेका छन्। सम्पूर्ण दर्शकवृन्दहरू, हामीले चतुर्मासको व्रत गर्नलाई अहिले बृहस्पति अस्त भए तापनि रोकिँदैन, छेकिँदैन। यदि कसैले चतुर्मासकै व्रतका नियमहरू लिनुभएको छ, साधना गर्नेहरूले साधक गर्दै आउनुभएको छ भने गर्न मिल्दछ। चतुर्मासको व्रत धेरै ठुलो हो यो, र एउटा एउटा नियम बनाउन सक्नुहुनेछ। साउन महिनामा शिवजीको पूजा, भदौमा गणेशको उपासना, असोजमा देवीको आराधना, कार्तिकमा गएर भगवान विष्णुको आराधना गरेर चतुर्मासका व्रतका विशेष उपासना आराधना गरौँ। उनै देवताहरूका विशेष पत्रहरू, फलफुल नैवेद्यहरू चढाएर पनि यो 4 महिनालाई सार्थक बनाऊँ र यी 4 महिनामा पर्ने 8वटा एकादशीको व्रत गरौँ। सन्ध्याकालीन समयमा तुलसीको मोठमा बत्ती प्रज्वलन गरौँ प्रत्येक दिन, नभए पनि एकादशीका दिन बिहान थोरै जल अर्पण गरिदिउँ।
तिल अर्पण गरौँ। 4 महिनासम्म घरमा जो हुनुहुन्छ, जसले पूजा गर्नुहुन्छ, भगवानको भक्तिभाव आराधना गरौँ र भगवानको सेवा स्मरण गर्दै यो एकादशीदेखि चतुर्मासका विशेष नियमहरू पालना गर्नेहरूले, भक्तिभाव राख्नेहरूले जति सम्भव हुन्छ त्यति गरेर भए पनि यो एकादशीलाई सबैले सार्थक र सफल बनाऊ भन्दै हरिशयनी एकादशीको माहात्म्य सत्सङ्गलाई हामीले यहीँ विश्राम लिएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। भगवानले सबैलाई शक्ति र भक्ति प्रदान गरिदिनुहोस्। म कुबेर सुवेदी अहिलेको यो महात्म्यबाट बिदा हुन्छु। जय श्रीमन नारायण। राधे राधे।